गलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्ग तुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निन।
नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी राशिफल, ज्योतिष, हस्तरेखा के न के जानकारीहरू लिएर आइरहेका छौँ। तपाईलाई के कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र यदि हामीले हालेका भिडियोहरू तपाईलाई मन परिरहेका छन् भने कृपया हाम्रो पेजमा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईले सेयर पनि गरिदिन सक्नुहुनेछ। यसरी नै आज मैले लिएर आएको मीन राशिमा शुक्र प्रवेश गर्दै हुनुहुन्छ र मीन राशिमा शुक्र उच्चको हुनुहुन्छ। त्यो कारणले गर्दा शुक्र मीन राशिमा प्रवेश गर्दा के कस्तो खालको प्रभाव बन्दछ त? यसरी नै शुक्र भनेको शुभ ग्रह र शुभ ग्रह यो शुक्रले के के काम गर्छ? गृहस्थ जीवनको कारक हो शुक्र ग्रह। यसरी नै गीत संगीत कारक हो। शौखिन जो व्यक्तिहरू हुन्छ उसमा शुक्र हाबी भएको हुन सक्ने अवस्थाहरू हुन्छन्। यसरी नै शुक्र भनेको फिल्म लाइन, फिल्म एक्टरको क्षेत्र, हिरो, फोटोग्राफरहरू, सीए, यसरी नै बुटिक, फेसन डिजाइनर, पार्लर सम्बन्धी क्षेत्रहरूमा चाहिँ शुक्रको प्रभाव लाग्नुभएका व्यक्तिहरूको शुक्रको प्रभाव सबैभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। यसरी नै शुक्रले उच्च राशिमा प्रवेश गर्दा कुन राशिलाई कस्तो खालको प्रभाव बन्दछ त? र शुक्र वैशाख 1 गतेको राति 2 गतेको बिहान 5:11 वैशाखको 26 गतेसम्म मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र मीन राशिमा प्रवेश गर्दाखेरि 12 राशि मध्ये मेष राशिलाई के कस्तो खालको प्रभाव छ त? अब मेष राशिको कुरा गर्दा मेष राशिमा द्वितीय स्थानको मालिक र सप्तम स्थानको मालिक भएर शुक्र 12औं स्थानमा बस्नुहुन्छ। त्यो कारणले गर्दाखेरि विदेशसँग रिलेटेड व्यक्तिहरूको लागि राम्रो समय छ। विदेशमा धन सम्पत्ति फसेको छ भने त्यो पाउन सक्ने खालको समय मेष राशि हुनुभएका व्यक्तिहरूको लागि छ। विदेश यात्रा हुन सक्ने खालको समय व्यक्तिको लागि बनिरहेछ। विदेशबाट धन आर्जन गर्न सक्ने खालको समय पनि बनिरहेको छ। तर घुम्न हिँडेर खर्च हुन सक्छ, विदेश गएर पैसा खर्च हुन सक्छ, पैसा सिद्धिन सक्ने अवस्थाहरू हुन्छन्। विलासिताका सामान जोड्ने खालको योग छ। गाडी घोडा किन्न सक्ने खालका योगहरू बनिरहेका छन्। घुम्न कतै जान सक्ने खालको योगहरू पनि बनिरहेको छ। अथवा कोही व्यक्तिहरूको प्रेम परेको छैन भने प्रेममा पर्न सक्ने खालको समय बनिरहेछ। अथवा विवाह भइसक्यो, दोस्रो विवाह गर्न चाहनुहुन्छ भने दोस्रो विवाह गर्न सक्ने खालको समय छ। यसरी नै अफेयरहरू धेरै हुन सक्छन्। त्यो कुरामा भने संयमित भएर बस्नुहोला, लेडिजबाट जोगिएर बस्नुहोला, अन्यथा लेडिजबाट मुद्दा मामिलाहरू जस्तो भोग्नुपर्ने स्थितिहरू पनि देखा पर्न सक्नेछन्। यसरी नै वृष राशि, वृष राशि हुनुभएका व्यक्तिहरूको लागि शुक्र लग्नको मालिक र छैटौंको मालिक भएर कहाँ बस्नुहुन्छ? इन्कम घरमा बस्नुहुन्छ। त्यो कारणले गर्दा इन्कममा वृद्धि हुने खालको योग छ। विदेशमा गएर भाग्योदय हुने खालको योगहरू छन्। कतैबाट फसेको धन सम्पत्ति प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। यसरी नै शत्रुलाई नै परास्त गरेर शत्रुबाट नै विजय हासिल गर्न सक्ने, शत्रुबाट नै पैसा लिन सक्ने खालको समय बनिरहेको देख्न सकिन्छ। तपाईँको व्यक्तित्वको प्रभाव राम्रो बढ्नेछ। तपाईँको व्यक्तित्वको प्रभावले गर्दाखेरि व्यक्तिहरूलाई आफ्नो तर्फ ल्याउने र पैसा लिन सक्ने, धन सम्पत्ति आर्जन गर्न सक्ने खालको समय वृष राशि हुनुभएका व्यक्तिहरूको लागि बन्ने छ। यसरी नै मिथुन राशि, मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि भने फेरि शुक्र द्वादशको मालिक र पञ्चम स्थानको मालिक भएर कहाँ बस्नुहुनेछ? कर्म स्थानमा। त्यो कारणले गर्दा कर्म राम्रो हुन्छ। सरकारी जागिर ट्राई गर्दै हुनुहुन्छ, सरकारी जागिर खाने खालका योगहरू छन्। रिजल्ट तपाईँको राम्रो आउन सक्छ, रिजल्ट पोजिटिभ हुन सक्ने सम्भावनाहरू बनिरहेको छन्। सरकारी जागिरलाई पदोन्नतिका सम्भावनाहरू देखिन्छन्। सरकारी जागिरमा अचानक धन सम्पत्ति वृद्धि हुने खालका योगहरू देखिन्छन्। सन्तानको सुख पाउन सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ। कर्ममा नलाग्नुभएका व्यक्तिहरू, व्यापार व्यवसाय गर्न नसक्नुभएका व्यक्तिहरूलाई व्यापार व्यवसाय गर्न सक्ने खालको समय छ। त्यो कारणले गर्दा पनि यदि मिथुन राशिमा अर्थात् मिथुन राशिका व्यक्तिहरूलाई शुक्र उच्च हुँदा त्यहाँ पनि फाइदा नै देख्न सकिन्छ। यसरी नै कर्कट राशि, अब कर्कट राशि हुनुभएका व्यक्तिहरूको एकादश भावको मालिक भएर शुक्र र चतुर्थ स्थानको मालिक भएर शुक्र कहाँ भाग्य स्थानमा रहनुहुनेछ। त्यो कारणले गर्दा पनि अचानक घर जग्गा जमिन किन्नुपर्ने स्थितिहरू देखा पर्न सक्छन्। माता पिताको सुख भोग गर्न सक्नुहुनेछ अथवा माता पिताबाट तपाईले नाफा लिन सक्नुहुनेछ, दाजुभाइ दिदीबहिनीबाट तपाईले नाफा लिन सक्नुहुनेछ।
यसरी नै तपाईलाई चाहिँ आर्थिक वृद्धि, आर्थिक प्रगति हुन सक्ने खालको योगहरू छन्। तपाईको पराक्रम बढ्नेछ। तपाईलाई सामान्य प्रयासले पनि भाग्यमा एउटा ठूलो चिजहरू पाउन सक्ने खालको समय पनि तपाईको लागि बनिरहेको छ र तपाईको लागि पनि राम्रो समय छ। र यतिखेरका समय दाजुभाइ दिदीबहिनीसँग गरेर मिलेर गरेका कामहरूबाट नाफा, उन्नति, प्रगतिहरू हुन सक्छ भनेर भन्न सकिने स्थितिहरू बनिरहेको देख्न सकिन्छ। यसरी नै सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भने शुक्र तृतीय स्थानको मालिक र कर्म स्थानको मालिक भएर अष्टम स्थानमा बस्नुहुन्छ। त्यो कारणले गर्दा अष्टम स्थानमा बस्ने शुक्र त्यति राम्रो मानिँदैन। तपाईलाई स्वास्थ्य समस्याहरू देखा पर्न सक्छन्, तपाईलाई मूत्रद्वार मलद्वारतिर समस्याहरू देखा पर्न सक्छन्, तपाईको किडनीको समस्याहरू आउन सक्छ। तपाईलाई तर चिट्ठा परे नसोचेको धन सम्पत्ति प्राप्त हुन सक्ने खालका योगहरू पनि छन्। शेयर मार्केटमा तपाईलाई फाइदा लिन सक्ने खालका योगहरू छन्। प्रेममा धोका पाउन सक्ने खालका योगहरू बन्छन् त्यतिखेरको समयमा। र डिसिजन पावरलाई एकदम ख्याल गर्नुहोला। तपाईले आफूले नगरेको डिसिजनले गर्दा पछुताउनु पर्ने जस्ता स्थितिहरू पनि ठ्याक्कै देखा पर्न सक्नेछन् त्यो समयमा। ती चिजहरूलाई तपाईले ख्याल गर्नुपर्छ, ती चिजहरूलाई विचार पुर्याउनुपर्छ, अन्यथा समस्या, बाधा, अडचन बेहोर्नु पर्ने जस्ता स्थितिहरू पनि देख्न सकिन्छ। त्यो कारणले गर्दा सिंह राशि हुनुभएका व्यक्तिहरूलाई द्वादश मीन राशिमा प्रवेश गर्दै गरेको शुक्र त्यति राम्रो मानिनुहुन्न। यसरी नै कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भने शुक्र द्वितीय स्थानको मालिक र भाग्य स्थानको मालिक भएर सप्तम स्थानमा बस्नुहुन्छ र सप्तम स्थानमा बनेर कन्या राशि हुनुभएका व्यक्तिहरूलाई रुचक नाम गरेको पञ्चमहापुरुष योग बनाउनु हुनेछ शुक्रले। त्यो कारणले गर्दा भाग्य र धन अचानक प्राप्त हुनेछन्। श्रीमानको बाट धन सम्पत्ति प्राप्त हुन सक्छ अथवा श्रीमानलाई केही राम्रो हुन सक्छ, यसरी नै श्रीमतीलाई केही राम्रो हुन सक्छ श्रीमानको कारणले गर्दा त्यो खालको योग बनिरहेको छ। यसरी नै तपाईको रोजगारबाट तपाईको पैसा वृद्धि हुन सक्ने खालको योगहरू तपाईको लागि बनिरहेको देख्न सकिन्छ। यसरी नै व्यापार व्यवसायबाट नाफा मनज्ञ लिन सक्ने खालको योगहरू बनिरहेको हुन सक्छ। र यतिखेर तपाईको सन्तान भयो भने त्यसबाट पनि तपाईको लागि सन्तुष्टि, आनन्द लिन सक्ने खालको समयहरू पनि बनिरहेको छ। यसरी नै कन्या राशिको लागि पञ्चमहापुरुष योग रुचक नाम गरेको योग बन्नेछ। त्यो कारणले गर्दा धेरै राम्रो हुनेछ, खुसीका खबरहरू सुन्न पाउनुहुनेछ, राम्रो स्थिति पुग्नेछ र तपाईको लागि राम्रो हुन्छ भनेर भन्न सकिने स्थितिहरू तपाईको कुण्डलीमा देख्न सकिन्छ। यसरी नै तुला राशि। अब तुला राशि हुनुभएका व्यक्तिहरूको लागि शुक्र लग्नको र अष्टमको मालिक भएर रोग स्थान अर्थात् छैटौं स्थानमा बस्नुहुन्छ। त्यो पनि त्यति राम्रो मानिँदैन। त्यो कारणले गर्दा रोगले समस्याहरू दिन सक्छन्, चिसो सम्बन्धी समस्याहरू देखा पर्न सक्छन्। तपाईलाई एउटा दीर्घ रोगको सम्भावनाहरू धेरै नै बनिरहेको छ। गुप्ताङ्ग सम्बन्धी केही समस्याहरू देखा पर्न सक्छन्। प्रेममा धोका पाउनुहुनेछ, प्रेममा समस्या हुनेछ, विवाहको लागि बाधा अडचन समस्याहरू देखा पर्न सक्नेछन्। यतिखेरको समय विवाह नगरिदिनु होला। तर विदेश जान चाहँदै हुनुहुन्छ भने विदेश यात्रा हुन सक्छन्। घुमफिरमा गरेर तपाईको धेरै पैसाहरू खर्च हुन सक्ने खालको योगहरू पनि बनिरहेको छ। रमाइलोमा धेरै खर्च हुन सक्छ। एकदम संयमित भएर विचार पुर्याएर ख्याल गरेर अगाडि बढ्नुहोस्, अन्यथा तपाईलाई बाधा अडचन समस्याहरू पनि देखा पर्न सक्ने खालको समय मानिने रहेको छ। यसरी नै वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूलाई द्वादशको मालिक भएर र सप्तम स्थानको मालिक भएर पञ्चम स्थानमा शुक्र बस्नुहुनेछ। त्यो कारणले गर्दा पनि पत्नीबाट योगहरू बन्नेछन् धन सम्पत्ति प्राप्त गर्नको लागि। लव विवाहको समय बनिरहेको छ। लव विवाहको लागि कोसिस गर्दै हुनुहुन्छ, तपाईँको लव विवाह हुन सक्ने खालको योगहरू छन्। पढाइको क्षेत्र तपाईँको लागि राम्रो हुन सक्छ। सन्तानबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको छ। सन्तानबाट सुख भोग पाउन सक्ने खालको योगहरू बनिरहेको छ। सन्तानबाट खुसी हुन सक्ने खालका योगहरू बनिरहेका छन् र तपाई आफ्नै पनि अत्यन्त शुभ, अत्यन्त राम्रो स्थितिहरू बनिरहेको छ। त्यो कारणले गर्दा खुसी, सुखी, सन्तुष्टि, आनन्दित भन्न सक्नुहुन्छ भनेर भन्न सकिने स्थिति वृश्चिक राशिमा लाग्नुभएका व्यक्तिहरूको लागि देख्न सकिन्छ। यसरी नै धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि शुक्र इन्कम घरको मालिक भएर र छैटौं स्थानको मालिक भएर चतुर्थ स्थानमा बस्नुहुनेछ र चतुर्थ स्थानमा बस्ने कारणले गर्दा रुचक नाम गरेको पञ्चमहापुरुष योग पनि बन्नेछ। र यो स्थितिमा के भन्न सकिन्छ भने बृहस्पतिको प्रभाव पनि तपाईको लागि राम्रो बन्नेछ। त्यो कारणले गर्दा तपाईले सुख सुविधा, घर, जग्गा, जमिन, गाडी घोडा किन्न सक्ने खालको योगहरू छन्। तपाईको माताको स्वास्थ्य राम्रो हुनेछ। माताबाट चाहिँ तपाईले धन आर्जन गर्न सक्ने खालको योगहरू छन्। पैतृक सम्पत्ति तपाईले पाउन सक्ने खालको योगहरू बनिरहेका छन्।
माताको सुख सुविधा आनन्द लिन सक्ने खालको तपाईको बनिरहेको छ। त्यो कारणले गर्दा अत्यन्त राम्रो छ। तपाईले धेरै कोसिस गर्नुभयो घर बनाउने, जग्गा जमिन किन्ने, तर हुन सकेको थिएन भने अबको समय त्यो पाउन सक्ने खालको समय तपाईको लागि बनिरहेको छ र राम्रो समय तपाईको लागि देख्न सकिन्छ। यसरी नै मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि कर्मस्थानको मालिक र पञ्चम स्थानको मालिक भएर तृतीय स्थानमा बस्नुहुनेछ। सन्तानबाट पराक्रम बढ्ने, सन्तानबाट सुख भोग गर्न पाउने, तपाईको कर्म राम्रो हुँदै जाने, तपाईलाई लक्ष्मी वृद्धि हुन सक्ने, तपाईले सामान्य प्रयास गर्दा पनि तपाईको धन आर्जन राम्रो हुन सक्ने खालको योगहरू छन्। कर्ममा ठूलो प्रभाव पर्नेछ। तपाई जागिर पाउन सक्ने खालका समयहरू बनिरहेका छन्। जागिरमा पदोन्नतिका सम्भावनाहरू बनिरहेका छन्। अचानक धन प्राप्तिको योगहरू तपाईको लागि बनिरहेको छ र तपाईले चाहिँ घर जग्गा जमिन लिन सक्ने खालका योगहरू बनिरहेका छन्। सामान्य प्रयासले पनि तपाईको ठूलो प्रगति हुन सक्ने, ठूलो एउटा इच्छा प्राप्त गर्न सक्ने खालको समय तपाईको लागि बनिरहेको छ। त्यो कारणले गर्दा पनि मकर राशि हुनुभएका व्यक्तिहरूले आत्तिहाल्नुपर्ने समय छैन। यसरी नै कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि भाग्य स्थानको मालिक र चतुर्थ स्थानको मालिक भएर शुक्र द्वितीय स्थानमा बस्नुहुनेछ। त्यो कारणले गर्दा बोलीका प्रभावहरू बढ्नेछन्। धन सम्पत्तिहरू बचत गर्न पाउनुहुनेछ। धन सम्पत्तिका इन्कमका योगहरू राम्रो छन्। तपाईको अचानक भाग्य वृद्धि हुने कारणले गर्दा नसोचेको काम, नआँटेका कामहरू ठ्याक्क प्राप्त गर्न सक्नुहुनेछ। तपाईले त्यहाँ प्राप्त गर्नुहुनेछ। कर्ममा तपाईको पदोन्नतिका सम्भावनाहरू छन्। इन्कममा अचानक वृद्धि हुन सक्नेछ। इन्कममा तपाईको बढोत्तरी आउन सक्ने खालको योगहरू पनि बनिरहेको छ। यसरी नै द्वितीय स्थानमा बसेको शुक्रले सामान्य बोली, सामान्य प्रयास गर्दा पनि तपाईको नसोचेका कामहरू बन्ने, नसोचेको क्षेत्रहरूबाट लाभ लिन सक्ने खालको समय पनि तपाईको लागि बनिरहेको छ। त्यो कारणले गर्दा आत्तिनुपर्ने कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि छैन। यसरी नै मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि झन तृतीय स्थानको मालिक र अष्टम स्थानको मालिक भएर लग्नमा थोरै स्वास्थ्य समस्याहरू हुन सक्छन्, थोरै मुड अफहरू हुन सक्छ, तर तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ। तपाई सामान्य प्रयास, सामान्य मेहनतले पनि ठूलो धनराशि हात पार्न सक्नुहुनेछ। तपाईलाई चाहिँ राम्रो खालको पढाइ सम्बन्धी क्षेत्रमा लाग्न आँट्दै हुनुहुन्छ, परीक्षाको समय छ भने त्यसमा पास हुन सक्ने खालको समय पनि तपाईको लागि बनिरहेको छ। तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ। तपाईसँग मान्छे सबैभन्दा चाँडो आकर्षित हुन सक्ने खालको समय तपाईको लागि देख्न सकिन्छ। त्यो कारणले गर्दा मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो लक्ष्मीनारायण योग अथवा शुक्र र बृहस्पतिको अथवा बुधको योग अत्यन्त शुभ छ, राम्रो छ। त्यो कारणले गर्दा आत्तिनुपर्ने, टेन्सन लिनुपर्ने अवस्थाहरू पनि केही पनि छैनन्। र यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईहरुलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन् र तपाईहरुले हामीले हालेको भिडियोको कुनै न कुनै सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु। हवस् त, नमस्ते।
इदं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन् नरो विशुद्धिमेति सन्ततं। हरे गुरौ सुभक्तिमाशु याति नान्यथा गतिम्।